सो हेलो नमस्ते everyone, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला तपाईँहरू होइन। म पनि एकदम धेरै स्वस्थ मस्त आनन्दित छु साथीहरू। सो साथीहरू, आज चाहिँ म हजुरहरूलाई कहाँ लाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ म तपाईँहरूलाई एउटा यस्तो ठाउँमा लाँदैछु कि जुन ठाउँ देखेर तपाईँहरूको आफ्नै होस उड्नेवाला छ होइन। अनि सो गाइज, अहिले चाहिँ म ट्याक्क बाटोमै छु। अब चाहिँ म यहाँबाट त्यो ठाउँसम्म पुग्नको लागि करिब मलाई टाइम भनेको चाहिँ धेरै समय लाग्दैन होइन। म चाहिँ अहिले त्यही ठाउँतिर आउन आँटिसकेँ होइन। हजुरहरूलाई चाहिँ म देखाउने गला छु। एकदमै राम्रो छ साथीहरू ठाउँ चाहिँ। कस्तो छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई ट्याक्कै भनिदिइहाल्छु होइन। ढोलपाटन जस्तो छ कि ढोलपाटनको छ नि, ढोलपाटनको जस्तै बवाल ठाउँ छ। अब चाहिँ म त्यही ठाउँतिर जाँदैछु साथीहरू। अनि यतापट्टि पछाडितिरको नजरिया हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम राम्रो छ ठाउँ। अब चाहिँ हजुरहरूलाई म यताको दृश्यहरू देखाउने गला छु। सम्पूर्णले सुरुबाट अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले एकदम ठुलो अपेक्षा गरेका छौँ साथीहरू। सो साथीहरू, तपाईँहरूले अझसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु हुनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्दछु साथीहरू। र ठाउँ चाहिँ एकदमै राम्रो छ, एकदमै बवालको ठाउँ छ। म चाहिँ आज फर्स्ट टाइम जाँदैछु होइन। म चाहिँ त्यहाँ अहिलेसम्म पनि गएको थिइनँ, आज फर्स्ट टाइम जाँदैछु। एकदम धेरै एक्साइटेड पनि छु र कस्तो छ के छ होइन, एकदम धेरै आतुर छु त्यो ठाउँ हेर्नको लागि होइन। हजुरहरू चाहिँ कत्तिकै एक्साइटेड हुनुहुन्छ सो कमेन्ट गर्नु होला होइन। अनि अहिले चाहिँ बर्खाको टाइम हो नि त साथीहरू, अनि पानी पनि परिरहेछ कि एकदम धेरै पानी परिरहेछ। अझै म हजुरहरूलाई धेरै ढिला नगरिकन तपाईँहरूलाई चाहिँ म अब ठाउँ देखाउन गइरहेको छु। सबैजना साथीहरूले हेरेर आफ्नो आफ्नो प्रतिक्रिया राख्नु होला है त। ल गाइस, म चाहिँ ट्याक्क मैले भनेको ठाउँ चाहिँ यही नै हो होइन। हजुरहरू देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ यस्तो बवाल ठाउँ छ नि, हेर्नु न, पुरै ढोलपाटन जस्तै छ कि ठाउँ चाहिँ। वाउ, हेर्नु न ठाउँ, यस्तो मजाको ठाउँमा आइपुगेको छु होइन। अनि यता माथितिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो छ ठाउँ चाहिँ। अनि यतापट्टि चाहिँ कुखुराको खोर पनि रहेछ साथीहरू। अब चाहिँ म यहाँबाट अगाडि जानुपर्ने हुन्छ र हजुरहरू त्यता एउटा पुल देख्नुभयो नि, त्यो पुलबाट चाहिँ अझ यताको राम्रो भ्यू देखिन्छ। अझै म हजुरहरूलाई यता पुलतिर लिएर जाँदैछु है त साथीहरू। ल साथीहरू, यो ठाउँलाई चाहिँ चनौटे भन्छ। आज चाहिँ म यता चनौटेको ग्राउन्डतिर आएको कि साथीहरू। अनि हजुरहरूलाई पनि देखाउँ होइन, कतिजना आउनुभएको छ सो कमेन्ट गर्नु होला र नआएको साथीहरूले पनि आउनु होला है त। अनि यतापट्टि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ एउटा फाँट छ, एकदम ठुलो फाँट छ, हजुरहरू देख्न सक्नुहुन्छ। यो ग्राउन्डलाई चाहिँ चनौटेको ग्राउन्ड भनिन्छ भने चाहिँ यतापट्टि चाहिँ पुरै चनौटेतिरको साइड हो त। हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा एकदम राम्रो छ टोटली। अनि अगाडि चाहिँ अहिले यहाँ चाहिँ गोरु हेरेर बसिराख्नु भएको छ यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ, बुवा आमाहरूले चाहिँ यहाँ गोरु हेरेर बसिराख्नु भएको छ। अनि यतापट्टि बाख्रा पनि पाल्नु भएको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ एउटा कुखुराको खोर पनि छ साथीहरू होइन। अनि यतापट्टि माथितिर चाहिँ पुरै जङ्गलै जङ्गल रहेछ। म चाहिँ आज फर्स्ट टाइम आउँदैछु, एकदमै ठिकै लाग्यो साथीहरू मलाई चाहिँ। त्यस्तो सोचे जस्तो अथवा हामीले टाढाबाट देखे जस्तो त रहेनछ। अनि जे होस् ठिकै रहेछ भनौँ होइन। भैँसी हेर्नु हुँदो रहेछ, यतातिर चाहिँ गोठालो गर्नु हुँदो रहेछ। अनि यो चाहिँ हाम्रै साथीहरू घ्याउरुङ खोला हो यो चाहिँ। अनि यो घ्याउरुङ खोला चाहिँ अहिले यहाँ आइपुगेको छ होइन। अनि यहाँ आउँदाखेरि चाहिँ अलि ठुलो भएर छ, हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा होइन। अनि अगाडि चाहिँ गोरुहरू छन् होइन, ट्याक्क लाएर। हाम्रो गाउँघरतिर त एउटा गोरु पनि छैन कि साथीहरू। हजुरहरूकोतिर के छ यसो कमेन्ट गर्नु होला होइन। ल साथीहरू, यो चाहिँ घ्याउरुङ खोला, यतापट्टिको नजरिया हेर्न सक्नुहुन्छ। म आएको चाहिँ ऊ त्यो थानचौरको स्कुलबाट आएको होइन। यसलाई चाहिँ त्यो उतापट्टिको ठाउँलाई चाहिँ थानचौर भनिँदो रहेछ भने चाहिँ यो ठाउँलाई चाहिँ चनौटे भनिँदो रहेछ साथीहरू। उता खोलापारी चाहिँ थानचौर, खोलावारी चाहिँ चनौटे भनिन्छ। अनि म चाहिँ अहिले यता पछाडिबाट आएको, यो जङ्गलतिरबाट आएको, उताबाट घुमेर आएको साथीहरू, उहाँबाट फेदी खोलातिरबाट आएको थिएँ। अनि यसरी सर घुम्दै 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 यताबाट आएँ। अनि यहाँ चाहिँ यस्तो राम्रो छ ठाउँ चाहिँ होइन। अब चाहिँ साथीहरू म अगाडि बढ्दैछु होइन। अगाडितिरको कस्तो हुन्छ दृश्य म तपाईँहरूलाई देखाउने गला छु, एकदम भेरी एक्साइटेड। अनि यतापट्टि एउटा पुल पनि बनेको रहेछ अहिले चाहिँ। अब चाहिँ म पुलतिर जाँदैछु साथीहरू। सो let's see guys, एकदम सोचे जस्तो आफूले चाहे जस्तो त जे होस् रहेनछ होइन। अनि खोलो चाहिँ हेर्नु न एकदमै ठुलो रहेछ कि, वाइडै ठुलो रहेछ। यतापट्टि अगाडि बढ्दैछु होइन, पुलतिर जाँदैछु, एकदम भेरी एक्साइटेड होइन। पुलबाट चाहिँ एकदमै राम्रो देखिन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। यताबाट अलि होचो हुन्छ नि त होइन। अनि उतातिर अगाडि बढ्दैछु। अनि यतापट्टि चाहिँ पुरै खोलाले के साथीहरू, पुरै खोलाले पुरै चौरै खाइदिइसकेछ। हामीले टाढाबाट हेर्दा त एकदमै हरियाली होइन, एकदमै राम्रो देखिन्थ्यो भने चाहिँ यहाँ नजिकै आएर हेर्दाखेरि चाहिँ अलि फरकै रहेछ भनौँ होइन, सोचेभन्दा अलि फरकै किसिमको रहेछ। अनि यता अगाडि चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ गाई भैँसी हेर्ने कार्यक्रम रहेछ होइन। अनि यहाँ चाहिँ गोरुहरू छन् साथीहरू। हाम्रो घरतिर चाहिँ एउटा गोरु पनि हुँदैन थियो भने चाहिँ यतापट्टि चाहिँ पुरै गोरुले गोरु नै गोरु रहेछन्। यहाँ चाहिँ कतिवटा गोरु रहेछन् भन्दाखेरि चारवटा गोरु रहेछन् साथीहरू। अनि भैँसी पनि यता अगाडिपट्टि छन्, हजुरहरू देख्न सक्नुहुन्छ। फेरि यहाँ अगाडि चाहिँ भैँसी चरिरहेछन् होइन, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। अझ चाहिँ म यता पुलतिर जाँदैछु है। ल साथीहरू, म चाहिँ अब ट्याक्क पुलतिर जाँदैछु होइन। अब चाहिँ म हजुरहरूलाई पुलबाट दृश्य देखाउँछु, एकदम राम्रो देखिन्छ जस्तो लाग्छ, किनकि यो तल भएर होचो देखिए जस्तो लाग्छ मलाई चाहिँ। अनि यतापट्टि हेर्नु न, अहिले हेर्नु त, वाउ कस्तो राम्रो देखिरहेछ है। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ चनौटेको ग्राउन्ड हो साथीहरू, एकदम बवाल रहेछ। जो मैले सोचेँ भन्दा त फरकै रहेछ होइन, मैले सोचेर कल्पना गरेँ भन्दा त एकदम धेरै फरक रहेछ। अनि यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ साथीहरू। अझै म पुलतिर अगाडि बढ्दैछु है त। साथीहरू, म चाहिँ फाइनली अहिले यति बेला चाहिँ यो चनौटेको पुलमा आइपुगेको छु होइन। अनि पुल चाहिँ अहिले यस्तो तरिकाले बनाउनु भएर चाहिँ जे होस् राम्रो रहेछ। अनि यतापट्टिको दृश्य हजुरहरू देख्न सक्नुहुन्छ, यस्तो छ साथीहरू। र यतापट्टिको नजरिया चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ चनौटेको ग्राउन्ड हो साथीहरू, एकदम बवाल छुट्टै किसिमको रहेछ। जस मैले सोचेँ भन्दा त फरकै रहेछ होइन, सोचेँ भन्दा फरकैको ठाउँ रहेछ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। अझै म यता अगाडि बढ्दैछु है त, अझै म अगाडितिर जाँदैछु। अनि यहाँ चाहिँ एउटा खोला पनि छ। अब यताबाट हामी माथितिर अब अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। अनि यतापट्टि चाहिँ घरहरू पनि रहेछ। जे होस् हामीले टाढाबाट देखे अनुसार र यहाँ आएर हेर्दाखेरि चाहिँ एकदम धेरै फरक पर्दो रहेछ है। मैले अन्तबाट चाहिँ एकदमै राम्रो देखिरहेको थिएँ, अनि यहीँ आएर हेर्दाखेरि त साथीहरू अलि फरक किसिमको रहेछ कि होइन। पुल चाहिँ अलि हल्लिने टाइपकै रहेछ है। अनि यहाँ चाहिँ गाई भैँसी हेरेर बसिराख्नु भएको छ। लगायत चनौटेतिरको नजरिया आज फर्स्ट टाइम एक्सपिरियन्स, फर्स्ट टाइम आएको थिएँ होइन, यस्तो रहेछ। ल यतापट्टिको हेर्न सक्नुहुन्छ।
चिसो हावा तिम्रै स्पर्श, सपनामा आउँछौ हरेक पल्ट, आँखा खोल्दा हराउँछौ फेरि, छोडेर गयौ किन यसरी, बिर्सन खोज्छु।
अब चनौटेको पुल तर्दैछु होइन, एकदमै लामो रहेछ पुल चाहिँ होइन। अनि अब चाहिँ म यो पुल तरेर उता अगाडितिर जाँदैछु होइन। जे होस् सोचेको भन्दा अलिक फरकै रहेछ ठाउँ चाहिँ। अनि यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरू चाहिँ यस्तो छ साथीहरू। जे होस् सोचे भन्दा फरकको ठाउँ रहेछ। अनि पुल पनि हाल्नु भएको रहेछ अहिले चाहिँ। यो खोलो चढ्न एकदमै ओहोरदोहोर गर्न एकदम गाह्रो हुन्छ नि त बर्खाको समयमा चाहिँ, अनि त्यो कारणले गर्दाखेरि पनि होला होइन। लगाइछ हामीले टाढाबाट पहिला देखिराखेको रह चाहिँ यस्तो रहेछ होइन, खासै ठुलो रह त रहेछ। अनि यहाँ चाहिँ हामीले माथिबाट देख्थ्यौँ कि पौडी खेलेको देख्थ्यौँ, अनि यहीँ आएर हेर्दाखेरि त अहिले एकदमै सानो देखिरहेको छु। अनि यस्तो छ यतापट्टिको चाहिँ नि, हजुरहरू देख्न सक्नुहुनेछ। वाउ, यहाँबाट चाहिँ बवाल देखिँदो रहेछ है साथीहरू ठाउँ चाहिँ, हेर्नु न बवाल। ल साथीहरू हेर्नुहोस्, दमदार छ ठाउँ चाहिँ बवाल। ल साथीहरू, यो चाहिँ थानचौरतिरको फाँट हो होइन। अहिले चाहिँ फाँटमा चाहिँ पुरै धान झुलिराखेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। अनि ऊ त्यहाँ चाहिँ एउटा गोठ पनि रहेछ, अनि बरको बुटो पनि रहेछ। अब चाहिँ हामी त्यही बाटो हुँदै त्यतैतिर घरतिर जानेछौँ है त साथीहरू। साथीहरू यतातिरको बाटो चाहिँ एकदमै नाजुक रहेछ है, तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै हिँड्नै नसकिने बाटो रहेछ। अब चाहिँ हामी यो बाटो हुँदै उता पुल तरेर अनि फेदुखातिर निस्किनु पर्ने हुन्छ टोटली होइन, ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ। अनि यहाँ चाहिँ कुलो पनि बनाउनु भएको छ अहिले चाहिँ, खेतको लागि होला, सिँचाइको लागि। अनि यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ हजुरहरू, यस्तो छ ट्याक्क लाएर। अहिले चाहिँ म गएको चाहिँ ऊ उहाँ एउटा चौर देख्नुभयो नि, त्यो चौरमा पुगेर आएको, यता माथिको बाटो हुँदै गएको थिएँ भने चाहिँ अहिले फर्किने बेलामा चाहिँ यता तल्लो बाटो फर्किँदैछु साथीहरू, नयाँ बाटो होइन। जुन बाटो आएको त्यही बाटो नजानु भनेर भनिन्छ नि त, अनि त्यही भएर पनि म चाहिँ अर्कै बाटो जाँदैछु साथीहरू। यति बेला चाहिँ म यो बौसी रहमा आइपुगेको छु होइन। यो फेदी खोलाको एकदमै ठुलो रह पनि भनेर यसमा रहलाई भनिने गरिन्छ। अनि बौसी रहको स्थिति चाहिँ यस्तो रहेछ साथीहरू, हेर्नु त एकदमै लामो रहेछ है। यसलाई चाहिँ बौसी रह भनेर भनिँदो रहेछ होइन। मलाई चाहिँ थाहा थिएन, फर्स्ट टाइम मैले सुन्दैछु, यतैतिर हो भनेर मैले सुनेको थिएँ भीमराज दाईको भिडियोबाट। अनि अहिले चाहिँ म ट्याक्क यो यतातिर ठाउँमा आउँदै थिएँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ खोलाहरू एकदमै दर्दनाक रहेका छन्। अनि यतापट्टिको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै दमदार रहेको छ होइन, एकदमै राम्रो छ साथीहरू। अनि अब चाहिँ म त्यतापट्टिबाट आएको थिएँ, म चाहिँ अब चाहिँ म यता घर फर्किन लागेको साथीहरू होइन। अनि यस्तै छ गाइज यतातिरको नजरिया चाहिँ। यहाँ चाहिँ एकदम ठुलो सिमलको बुटो रहेछ है, हेर्नु त आम्बो कति मोटो हो, हेर्नु न लास्टै मोटो रहेछ यार सिमलको रुख। हेर्नु न साथीहरू, आमा आमा एकदम डरलाग्दो रहेछ यार।
यतिन्जेलसम्म हाम्रो भ्लग हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। र हजुरहरूलाई आजको यस भ्लग कस्तो लाग्यो होइन, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद र जय नेपाल। सबैजना हाँसी खुसी भएर बस्नु होला होइन। एकबारको जिन्दगीमा मरिलानु भनेको केही पनि छैन। हामी बाँचुन्जेल रमाइलो गर्ने, बाँचुन्जेल हाँसी खुसी बस्ने हो। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव लेखिदिनु होला र अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद।